चाकमा ठेलो लगाइदिएछन्।
बम पड्काइदिए पनि केही फरक पर्दैन।
चाक ठडाउँदै अनि
राति त कस्तो दुःख होला हौ।
थुक्क त लाज पछि गियाई।
बुढाहरूले त उतै संसद भवनतिर बस्ने।
मान्छेले चाका हात हाल्दा पनि खुब बुरुक बुरुक उफ्रिस है।
दिदीको बुढाले केही भनेनन् त?
त्यो चाकमा हात हालेर उफ्रने बानी लगाएको तँलाई पनि अब
एउटाले मात्रै हो र
त्यही खोजियो लिस्केर हिजो पाइछस् त्यस भए
भनेर घरबाट खेदाइदिन्थे।
लोन मान्छेले चाका हात हालिदिएछन् अझै खुब।
घरमा छिर्न दिन्छन् त?
यत्रा मान्छेको माझमा त्यत्रा लोन मान्छेले चाकमा ठेलो लगाइदिएछन्। छिछि छिछि छि थुक्क त लाज पछि गियाइमै, लाज शरम नभई गियाइमै। त्यत्रा मान्छेले चाका हात हाल्दा पनि खुब बुरुक बुरुक उफ्रिस है। तेरो गति हो नि त, त्यो चाकमा हात हालेर उफ्रने बानी लगाएको तँलाई पनि अब त्यही खोजियो लिस्केर हिजो पाइछस् त्यस भए। यसले घरमा आफ्ना छोराछोरीले आफ्नो पोइला त छातीमाथि टेकेर ताण्डव खेल्छ होला। बुहारीहरूलाई त्यसले त जगल्टाएर मार्छ होला हौ। यसको छोराहरू छन् कि नै, बिहा गरे पनि छुट्टै राखे है, यसको साथमा नराखे, मार्छ यसले कुटेर। यस्तै राख्छ रहेछ। बाफ्रे, त्यत्रा लोन मान्छेका माझा त्यस्तरी टाउकामा टेक्ने लोन मान्छेले चाका हात हालिदिएछन् अझै खुब खुब खुसी भयो नि त, खुब आनन्द आयो होला लोन मान्छेले चाका चाका हात हाल्दाखेरि त। थुक्क तेरो गति। मलाई त लाज सरमै लाएर म त कता जाऊँ र के गरौँ र, अघि नानीलाई देख्न लाज भनेको यहीँ हो। आफ्नै घरको आफ्नै जग्गा आफ्नै खेतबारीको सीमा कहाँ कति छ भन्ने थाहा नपाउनेहरू अहिले देशको सीमाको बारेमा राँके जुलुस निकाल्न भ्याइसकेछन्। हुन त बाउहरूले 35 वर्षदेखि त्यहीँ सिकाएको थिए, अब के सिकुन् र बिचराहरूले त्यहीँ चाहिँ सिके, तिनीहरूको पो के दोष भयो र बाउहरूले सिकाए, अब 30-35 वर्ष भयो त्यहीँ सिकेका, त्यहीँ कन्टिन्यू गरिरहन्। ए बुद्धुहरू हो, तिमीहरूलाई थाहा छ तिमीहरूको घर खेतको सीमा कहाँसम्म छ भन्नेको? तिमीहरूको घर खेतको सीमा पनि कमसेकम छिमेकीले मिचियाछन् कि के थाहा, तिमीहरूले पनि मिचिया कि के थाहा? मेरो जग्गाको पनि सीमा कहाँसम्म छ थाहा छैन है मलाई पनि, नेपालको सीमा कहाँसम्म छ म बोल्ने त कुरै भएन, म नबुझेको कुरा के। आजसम्म यिनीहरूका बाबुहरूले देशका खोला नाला बेचे, चुपो लाएर बसे, कोही बोलेनन्। कल कारखाना त्यत्रा कल कारखाना बेचे, चुपो लाएर बसे, कोही बोलेनन्, राँके जुलुस कोही पनि निक्लेन। त्यत्रा हजारौँ मान्छे बेचे, दिनकै 50-50 लाख खाँदै मान्छे बेच्दै गरे, चुपो लाएर बसे, कोही बोलेनन्। अहिले बाफ्रे बालन शाहले के कूटनीतिक कुरा यसो के गरिदिएको, बाफ्रे राँके जुलुस निकालेछन्। अन्त बेरोजगारीहरू अब के गर्नु, बाबुले कल कारखाना बेचिहाले, बेरोजगार बनाइहाले, त्यो राँके जुलुस बाल्न सिकाइहाले। बेरोजगारीहरूले गर्ने भनेकै त्यही हो त। आफ्ना बाबुहरूले कुट्न आए पनि केही नबोल्ने, अरूको पार्टीकोले केही राम्रो काम गर्न थाल्यो भने खुट्टा तान्न जाने अनि राँके जुलुस बालिहाल्ने। बाबुले सिकाएको अब सिक्नै पर्यो छोराछोरीहरूले। थुक्क तिमीहरूको जिन्दगी।
हिजो पार्लियामेन्टको चढ्ती कला क्या, आन्टीहरू, आन्टी र एउटा अङ्कल झोलेजहरू, आम्मामा के भएको, माथिबाट हाम फालेर रेस्लिङ गर्न गए जत्तिकै, रेस्लिङ क्या, रेस्लिङ पुरै चलिरहेको थियो, रेस्लिङ हो कि फेसलिङ हो। बोल, विरोध गर। खुसबु ओलीज्यूलाई हेर त, उहाँ पनि विपक्षी नै हो। अनि हाम्रो सुहाङ नेम्बाङलाई पनि हेर, उहाँ पनि विपक्षी नै हो। तर उहाँहरूबाट सिक के तँहरूले कसरी विरोध गर्नुपर्छ भनेर। सभ्य तरिकाले पनि विरोध गर्न सकिन्छ क्या, खबरदारी गर्न सकिन्छ। तर त्यहाँनिर काम गर्ने मान्छेहरूलाई पनि के गरेको तिमीहरूले, कस्तो गरेको, पुरै हाम फालेको छ ज्यान छोडेर चाक ठडाउँदै, अनि फेरि ठुलो कुरा गर्छ उल्टै। कहाँको सांसद हो नि यो, चिन्नु नजान्नु, देखेको पनि थिएन नेपालमा यस्तो पनि छन् भनेर बाँदरीहरू। हुन त बानी लागेकोहरूलाई होइन केही फरक पर्दैन यस्तो चिजहरू त। एउटी सांसदले त मलाई त लाज पनि लाग्दैन भन्दै थियो, कुन चाहिँ हो त्यो इन्टरभ्यू दिने। तिमीहरूलाई देखेर लाज पनि लजाउँछ, अनि किन लाज हुनु पर्यो त नि? के गरेको थियो? म त हिजोदेखि यस्तो हाँसो लागेको क्या, पुरै जिउ छोडेर होइन, कसलाई कुट्न गएको, कसलाई हान्न गएको, माइक खोज्न जान्छ नि त्यसरी हाम फालेर अर्काको जिउमाथि हातमाथि, त्यो हात खुट्टा भाँचेको भए के हुन्थ्यो? त्यत्रो ढाडे आइमाईलाई चाक यत्रो छ्, कसको आमा दिदी बहिनी हो सम्झाउ है आन्टीलाई। सक्षम भएर अलिकति सभ्य तरिकाले पनि विरोध गर्न सकिन्छ हरेक चिजहरूको, गति नै छाड्नु पर्दैन क्या। जिउ छोडेर त्यो हाम फालेर के गरेको होला?
पछि तिमीहरूलाई आफ्नो भिडियो हेर्दा त लाज हुन्छ होला नि है, के हुँदैन हौ। चाकहरू क्या त ठडा छ त्यो नेपाली जनताको अनुहारतिर चाक फर्काएर के गरेको।
राति त कस्तो दुःख होला हौ दिदीलाई पछाडि। यतिको त पछाडिबाट धकेलेको भए त हामीलाई त हाम्रा बुढाहरूले त उतै संसद भवनतिर बस्ने भनेर घरबाट खेदाइदिन्थ्यो। दिदीको बुढाले केही भनेनन् त?
No, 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 no.
Ram Ram, एउटाले मात्रै हो र कतिवटा उसले छेडेको छ त। बाफ्रे बाफ्रे, एउटा इन्डियन गीत थियो, यही गीत याद आयो।
No, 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 no.
आमामामामामामामा, खेल्न पर्दैन त्यो पछाडिबाट के दाजु हजुरहरूले।
Hello.
दिदी आफै उडेर शक्तिमान जस्तै गरेर जान सक्नुहुन्थ्यो। अनुहार पनि शक्तिमान जस्तै यस्तै परेको हुनुहुन्थ्यो, बल बुद्धि सबै शक्तिमान जस्तो जस्तो नै। दाजुहरूले चान्समा डान्स मार्नु भएको हो कि के हो? पछाडिबाट धकेलेर त दिदीलाई त एउटा जस्तो गर्नुहुँदै थियो। धन्न अगाडि बसेका सुरक्षाकर्मीले छेक्यो।
No, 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 no.
तर दिदीको बुढाले घरमा छिर्न दिन्छ र? दिदीको बुढालाई नि अब घरमा छिर्न दिन्छन् त? हाम्रा बुढा भएदेखि त पछाडिबाट ठेलेको त्यो पातालाई त छिरेर फ्याँकिदिइसके।
No, no, no. Hello.
हे भगवान, यति साह्रो बदनाम त नहौँ हौ, यति साह्रो बेइज्जत त नहौँ। संसदज्यू, माननीयज्यूहरू, जनताले विश्वास गरेर पठाउनु भएको कुन क्षेत्रको कुन पार्टीको हो कुन्नी, त्यहाँका जनता त अहिले थुक्क यो औँला काटेर फालौँ कि क्या हो भन्दैछन् होला है। दिदी, श्रीमानज्यूले दिन्छन् अब छिर्न? हामीलाई त दिँदैनन्, दिँदैनन् यसरी त। ल ल ल ल ल ल, इज्जतको पनि ख्याल राख। पछाडिबाट ठेल्ने लेडिजै मात्रै हुँदैन, जेन्ट्स पनि हुन्छन्।
दुर्गा प्रसाईले त भन्थ्यो क्या, सिङ्गो एमाले एक चोक्टो मासुको लागि लड्छ भनेर भन्थ्यो क्या दुर्गा प्रसाईले होइन। दुर्गा प्रसाई कहिले काहीँ चाहिँ ठिकै कुरा गरेको हो कि जस्तो लाग्छ क्या। रिङ्गला यादव भएर हिजो सांसद भवनमा चाहिँ ताण्डव मचाउने, हेर त कसरी उठाएका छन्। ए भगवान, उफ, यसरी बेइज्जत नगर न यार, यसरी बेइज्जत नगर क्या। तिमीहरूलाई धेरै एक्सपेक्टेसन बोकेर जनताले भोट हालेर पठाएका हुन् होइन। अब तिमीहरू एमालेहरूलाई, एमाले काङ्ग्रेसलाई चाहिँ त्यही मासु भात खुवाएकै आधारमा भोट हालेर पठाएको हुने हेर होइन। अरू सांसदबाट धेरै आशा राखेको छ क्या, अनि तिमीहरूले यो हरकत गरिदिँदाखेरि हेर त कति हाँस उठ्दो देखेको भगवान्। पुरै चाक पनि कति ठुलो हो, दुई चारवटा हातले धानेका खाने तलबाट माथि बुरुक बुरुक आइज आइज।
ओइ रन्डा, त ए रन्डा, म तेरो
म हाँसेरै मरे यार देखेर भगवान्।
बुढी पनि खेलिदिउँला मारा चोकलाई पक्का।
विपक्षी ठाउँमा बसेर एकअर्कालाई विरोध गर्न पाइन्छ। यदि विरोध नै गर्ने हो भने पनि नि एउटा पोइन्ट पक्रेर जुन विरोधी शब्दहरूले पनि हामी जनतालाई पनि ओहो भन्ने होस्, जहाँ खुसबु ओली माननीयले बोल्नु भएको थियो। अब कोही चाहिँ विरोध गर्ने हुँदा टेबलमाथिको गोल भुकुन्डो जस्तो यता पल्टाएको छ, उता पल्टाएको छ, एउटाले चाक ठेलेको छ, अर्कोले के गरेको छ, अनि आफै विचार गर्नुहोस् त। अर्को कोही गइरहेछ हिले माछा जस्तो माथि माथि हाम फालेर, अर्को रहेछ तिम्रा प्रधानमन्त्री भन्ने। साला सब सुँगुरे जङ्गलबाट आएका यी बाँदरहरूलाई नि जङ्गलै लखेट्नुपर्छ, सांसद छिर्न नदिनु पर्ने। हामी के गर्नु आयो, अब सबै जनता हामी जस्तै हुँदैनौँ। यी भेडा बाख्रा चाहिँ जङ्गलै खेद्नुपर्छ, यी काम छैन क्या। यस्तो अवरोध बनाउने हो सदन, ठट तेरिका नालायक। अरू भन्दा नि त्यो आइमेलाई चाहिँ के साह्रो भुकुन्डो खेल्या हो, फेरि खेल्न पनि कति मजा लाग्यो हो। आम्मामा पछाडि त थाल्दाङ मल्लाङ सबै गरे त हौ गर्नुपर्ने।
ल हेर्नुहोस् त साथीहरू, यो तमासा हो कि यो रैलो हो? ल हेर्नुहोस् त, देख्नुभयो के र आशिका तामाङलाई संसद भवनभित्र बाँदर मार्न पाइँदैन, बाँदर मार्न पाइँदैन भने त बाँदरबाटै सिकेकी हुन् कि क्या हो यिनले त। ल हेर्नुहोस् त साथीहरू, अनि अर्को हेर्नुहोस् त अर्की आन्टीलाई, ल देख्नुभयो खेल होइन? यिनीहरू संसद भवनभित्र गएपछि यिनीहरूलाई भूत चढ्छ कि यिनीहरूलाई के चढ्छ के साथीहरू? ल हेर्नुहोस् त, पहिलाको र अहिलेमा के अन्तर पाइयो त साथीहरू? हिजो पनि त्यस्तै थिए, माथि काँध काँधमा चढेर अनि कहाँ कसलाई झम्टिन गए जस्तो गर्थे। आज पनि त्यस्तै देख्छु हेर्नुहोस्, त ठुलो कि म ठुलो भनेर एकदम हात पाखुरा सिमोलेर लडाइँ गर्न गए जस्तो फिल्डमा यस्तो फिल भयो साथीहरू। कहाँ हामीले बाँदर र बँदेललाई कृषकलाई सताउने यी जनावर हुन् भनेको त देशलाई सताउने यी जनावरहरू त संसद भवनभित्र रहेछन् हेर्नु साथीहरू। हो, यिनीहरू यस्तालाई हो जङ्गलभित्र छोड्ने, जङ्गलमा लगेर छोड्ने साथीहरू। बाँदर बँदेल भन्दा पनि गए गुज्रेका छन् साथीहरू। ल देख्नुभयो तमासा। हामी जम्मै बाँदर बँदेलको कुरा गर्छौँ संसद भवनभित्र भन्छन्, तर बाँदर बँदेल भन्दा पनि अझै गए गुज्रेका। ल हेर्नुहोस् तल्लो स्तरका साथीहरू, यी विनाशकारी हुन्। बाँदर बँदेल कृषकका ती अन्नबाली खाने विनाशकारी जनावर भन्दा पनि अझ गएका देशलाई ध्वस्त बनाउने विनाशकारी त यहाँ संसद भवनभित्र छन्। अझै राम्रो वारेन्टेसन ट्रेनिङ दिनु पर्यो भन्न म चाहन्छु साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ओहो हो हो।
सांसद भवनमा कुस्ती खेल्ने के रिङदेला यादव हो कि समथिङ पिङदेला यादव हो, मलाई राम्रोसँग नाम चाहिँ थाहा भएन होइन, रिङदेला यादव हो ल, रिङदेला। बाफ रे बाफ, डिपी अर्याललाई मार्न कुट्न आमामामा, मान्छेमाथि मान्छे, मान्छेमाथि मान्छे, मान्छेमाथि मान्छे चढेर बाफ रे, ब्याड टच गुड टच भन्छ, ब्याड टच भइरहेको थियो रिङदेला यादवलाई अझ फुर्ती गरेर होइन। अहिले त सामाजिक सञ्जालमा इन्टरभ्यू दिँदाखेरि आफ्नो ज्यान बचाउ गर्नलाई सांसद भवनमा मैले आफ्नो ज्यान बचाउ गर्नलाई बचाउ बचाउ भनेर बचाउ गर्नको लागि कुर्सीहरू यसो गरेर छेकेर बसेँ, के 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 समथिङ रे। लाज लाग्दैन? सबै नेपालीले देखिरहेछन् त्यत्रो राजेन्द्र खड्कीको जस्तो एनबी महर्जनको जस्तो द्वन्द्व, लाज लाग्दैन? अचम्म र उल्का, बाफ्रे त्यस्तो फाइट गर्ने मान्छे। मैले पनि एकजना खोजिरहेको थिएँ के है, अब यो सांसदहरू नै संसद भवनभित्र यसो खोज्न जानु पर्ला। आशिका दिदीलाई के कराउनु के, आशिका तामाङ दिदीलाई कराउने कुरै छैन, आशिका दिदी किन रिसाइन् भनेर। त्यस्ता त्यस्ता छन् त बाफ्रे बाप, जङ्गली संसद भवनमा डिपी अर्याललाई पिट्न कुट्न जङ्गली, आमामामामा के हो यस्तो अचम्म र उल्का। आउनु क्या बरु म फिल्म खेलाइदिन्छु, रिङदेला हो कि पिङदेला यादवलाई क्या सर्ट दिनुभएको छ, पुरै विश्व हल्लाउनु भइसकेको छ। अझ इन्टरभ्यू दिएर मेरो ज्यान बचाउ गर्नलाई रे, ज्यान बचाउ गर्नलाई ननसेन्स।
बरु ढुङ्गालाई बोल भन्यो भने बोल्ला, हाम्रो बालेनजी बोल्नेवाला छैनन्।
मानवाधिकारले डामेकालाई कहिले कारवाही गर्नुहुन्छ प्रधानमन्त्रीज्यू? देश चलाउनेलाई कहिले कारवाही हुन्छ? मानवाधिकारले डामेकालाई कहिले कारवाही हुन्छ प्रधानमन्त्रीज्यू?
लास्टमा बालेनजीले खतरा हेरेर गइदिनु भयो कि पत्रकार त रिसले चुर भयो होला है। एक त घाँटी फुट्ने गरेर त्यो घाँटीको नसा चुडिने गरेर चाहिँ बोलेको बोलेछ, उताबाट यस्तो हेराइछ। आम्मामा, बोल्नु पर्दैन हो बालेनजी, काम गरे हुन्छ। यो पत्रकारले सोध्ने क्वेसन सधैँ यस्तै हो।
वाउ, बालेन्द्र शाहले हिजो संसदमा सत्य भाषण गर्दै गरेको है। वाउ बालेन, वाउ, बधाई छ, बधाई छ। त्यसै खुसी भएको होइन। बालेन्द्र शाहले क्या बब्बाल रोल खेलेको छ क्या यसमा। त्यतातिर ध्यान दिएन, गुइठे हर्के हाँसोको पत्ता बनाएर हान्न हाँस साला गुइठे। अनि काङ्ग्रेस माओवादी एमालेको यो झोले झम्टा यो के अरे के भन्छ अरे संसदहरू ध्यान दे। बालेन्द्र शाहले क्या पर्फेक्ट रोल खेले, तेरो बाउहरूले 30-35 वर्षसम्म चलायो देश। इन्डियालाई कालापानी लिबुलिनको लागि लेटर पठाउनु हिम्मत गर्यो, सक्यो। बालेन्द्र शाहले लेटर पठाए, लेटरको जवाब पनि इन्डियाबाट तुरुन्तै आइसक्यो। के भनेको छ कि इन्डियाले मात्रै मिचेको होइन, नेपालले पनि मिचेको छ भन्ने लेटर आयो त्यहाँ। बालेन्द्र शाहले भनेको हो रहेछ, अब यसको लागि टेबल टक गर्ने छ। त्यहाँ रोल हेर न पहिला रोल इन्डिया र चाइना साथमा राखेर ब्रिटिस राख्ने छ। हाम्रो जग्गा कति भूमि ब्रिटिसले उ गरेको थियो त्यो सबै फिर्ता आउने भयो। क्या रोल खेले इन्डियामा आधी बेरी भूकम्प गइसक्यो, तिमीहरू यहाँ हाँसोको पत्रा फुइए, तिमीहरू नालायक।
संसद हुनुभन्दा अगाडि ए दाइ त्यहाँ मुत्ने हो, यो तिम्रो मुत्ने ठाउँ हो भन्दै यतातिर आँखा फुकालेर अरूलाई कराउने साथ हाम्री आशिका दिदीले आज त संसद भवनभित्रै सांसदहरूको नाकको दुलो दुलो यस्तरी आँखासाखा झन्डै निकालिदिनु भएछ। अनि सभामुख महोदय, यो सुधारात्मक कदम चाहिँ श्रम संस्कृति पार्टीका जति पनि सांसद लगायतका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले मात्रै सुधार्नु पर्ने हो, अनि अन्य पार्टीका व्यक्तिहरूले यो सुधार्नु पर्दैन, अन्य पार्टीका सांसदहरूले यो सुधार्नु पर्दैन। आशिका दिदीले आज सबैको नाकमा औँला घुसाएर आँखाको दानै निकालिदिउँला जत्तिकै गरेर त्यस्तो व्यवहार गर्नुभएको छ त संसद भवनभित्र। अनि के त्यो चाहिँ जायज छ? अनि त्यसमाथि त कहिले पनि प्रश्न उठ्दैन त।
हल्लो झोले झ्याम्टे नमुना पृथ्वीका भारहरू, माननीय ज्यू भनाउँदाहरू, औडे भौडे आसेपासे लाबारिसेहरू। नेपालको भूभाग मात्रै भारतले मिचेको होइन रहेछ, भारतको भूभाग पनि नेपालले मिचेको रहेछ भनेर हिजो संसद भवनमा बालेन्द्र सरकारजीको मुखबाट त्यो कुरा निस्किँदाखेरि तिमीहरू झ्याम्टेहरूले के के भन्न भ्याइसकेका थियौ? बालेन सरकार रिप, बालेन ट्यापे, गजडिया, गाँजा कति चिलिम तानेर आएर बोलेको थियो। अस्तिदेखि यो नबोलेकै ठिक भएको थियो, त्यही भएर यो नबोलेको हो, गाँजा खान नपाएर नबोलेको, आज गाँजा खान पायो अनि त्यस पछाडि बोल्न थाल्यो कुन भनेर कुन कुनले त एआईबाट पुरै त्यो गाँजा साँजा तानेर अनि फेरि संसद भवनमा छिरेको भिडियो पनि बनाउन भ्याइसकेको थियो होइन तिमीहरू नमुना कुकुरहरूले। अनि कतिजना चाहिँ बाहिर मुखले चाहिँ बोल्न नसक्ने, मनभित्र दनदन आगो बल्ने, स्ट्याटस लेख्न भ्याइहाल्ने क्या। मनमा दनदन बलेको आगो मुखैले भन्ने हो, स्ट्याटसले तिमीहरूको केही पनि लछारपाटो लाग्दैन। लाग्छ लछारपाटो? बिरामी भएर औषधि लिन जाने बेलामा त्यो पेपरमा लेखेर मात्रै औषधि ल्याएर हुन्छ कि औषधि नै ल्याएर खानुपर्छ? मनमा लागेको कुरा स्ट्याटसमा लेख्ने होइन, त्यस्तो त नामर्द हुतिहारा गति छाडाले लेख्ने हो स्ट्याटसमा। मुखैले बोल्ने हो, जे मन लाग्छ त्यही भन्न, जे मन लाग्छ मनबाट जे निस्किन्छ त्यही मुखले बोलिहाल्ने हो। सही के हो गलत के हो भनेर छुट्याएर बोल्ने हो। बालेन्द्र सरकारजीले हिजो त्यसो भन्दै गर्दाखेरि तिमीहरू औरे भौडे झोले झ्याम्टेहरूको त पुरै मुटुले ठाउँ छोडेर पुरै फोक्सो कलेजो त बाहिर फुत्तै निस्केला जस्तो भएर दन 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 आगो बलेको थियो कि एकजना व्यक्ति बराबर एउटा त्यो दमकल ल्याएर पुरै हुतुङतुङ लगाइदियो भने पनि बरु त्यो दमकलको पानीले मान्छे परतिर सार्ला, तर तिमीहरूको मनभित्रको आगो निभ्नेवाला थिएन क्या। त्यति धेरै तनाव आपत्ति भएको थियो तिमीहरूलाई। तिमीहरू कुकुर कुकुर्नीहरू चाहिँ कस्तो खालको मान्छे हो रहेछौ भने सुझो नबुझो त्यत्तिकै चम्किने क्या, बुरुक बुरुक उफ्रिने, कसले के भनिरहेको छ, के यो सही हो कि गलत हो भनेर अलिकति पनि धैर्य गर्न नसक्ने। तिमीहरूको क्षमता र पावर छैन त्यो धैर्य गर्ने। भनिहाल्नु पर्ने, प्याच्च लगाएर गरिहाल्नु पर्ने, मैदानमा उत्रिहाल्नु पर्ने, उत्रिनै पर्ने छ भने एक्सन लिएर बालेन्द्र सरकार जस्तो उत्र्या हो। आफूले आज बोलेर भोलि स्ट्याटस डिलिट गर्ने गरी, अनि आज आफूले बोलेर भोलि त्यो बोलेको भिडियो डिलिट गर्ने गरी तिमीहरू नभुक कुकुर कुकुर्नी हुतिहाराहरू। जे हो त्यही सत्य कुरा बोल्नुपर्छ। यत्रो 2 महिनाको अनुसन्धानमा बालेन्द्र सरकारजीले पनि हाम्रो नेपालको मात्रै जग्गा गएको रहेछ, नेपालीले पनि हामी बाहिरको जग्गा खाएको रहेछौँ, त्यो पनि हामीले फिर्ता गर्नुपर्छ अर्काको, र हाम्रो जग्गा पनि हामीले फिर्ता लिनुपर्छ भन्दाखेरि तिमीहरूलाई के विधि आपत्ति परेको राजीनामा माग्ने बालेन्द्र सरकारलाई? ए तेरो बाउले त्यो ठाउँमा पुरा गरेर तैँले राजीनामा माग्ने बित्तिकै दिनुपर्ने, अनि एउटा कुन चाहिँ त्यो माननीय गाईको मासु खान पाउनुपर्छ भन्ने हुतिहारा गति छाडाले त गीतै बनाउन भ्याइसकेको थियो। यति भनिसकेपछि बुझिहाल्नु भयो होला होइन? अनि मुखले बोल्न नसक्ने, संसदमा बालेन्द्र सरकार छिरिसकेपछि मुसाको दुलो कता छ भनेर खोजेर लुसुक्क हिँडिहाल्नु पर्ने, अनि एउटी त्यो के अरे राजीनामा दिनुपर्छ हामीलाई केही फरक पर्दैन भन्ने नामर्दी चाहिँ बालेन्द्र सरकारलाई अगाडि देखेपछि हातमा हात मिलाएर अर्को पनि हातमाथि थमाउनु पर्ने। बालेन्द्र सरकार संसद भवनमा आइसकेपछि चाहिँ सर्पलाई गरुडको छाया परेको जस्तो गरेर तिमीहरू लुसुक्क टाङमुनि पुछार हालेर बालेन्द्र सरकारसँगै दारा देखाउन गइहाल्ने। अनि केही गर्न आँट्यो भने चाहिँ तिमीहरू के रहेछ त वास्तविक कुरा भनेर बुझ्नु सुझ्नु केही छैन, त्यत्तिकै बुरुक बुरुक उफ्रिहाल्ने तिमीहरू ठुक्क गति छाडाहरू। अनि हो रहेछ त, साँच्चै नै मिचेको रहेछ त, नेपालले पनि अर्काको जग्गा त घिचेको रहेछ त लुटीभरि। अनि अर्काको आफूले घिचेपछि अर्काको फिर्ता गर्नुपर्छ, आफ्नो पनि लिनुपर्छ भन्ने हुँदैन। अर्काको कति खाइएको छ, आफ्नो कति खाइएको छ, आफ्नो पनि एक रुपियाँ नचाउँ अर्काको पनि एक रुपियाँ नलिउँ भन्ने खालको के अरे क्यापासिटी भएको भनेको चाहिँ बालेन्द्र सरकारजी हो। त्यसमाथि पनि स्वर्णिम वाग्लेज्यू, रवि लामिछानेज्यू र बालेन्द्र सरकारज्यू व्यक्ति हेर्दाखेरि हामीले तिनजनादेखि पनि उहाँहरूको मास्टर माइन्ड चाहिँ एउटै छ क्या। उहाँहरू तिनजनाले सबै कुराहरू मेलोमेसो नपाइकन एकले अर्कालाई ल यो चाहिँ रहेछ भनेर कुराको छिनोफानो नभइकन बाहिर पक्क बोल्न आउने होइन क्या तिमीहरू जस्तो उचालेको भरमा, डल्लरको भरमा। बुझ्यौ नि होइन? अब कतिजनाले त स्ट्याटसहरू नै डिलिट गर्छन् होला, आखिरी सत्य कुरा त निस्केन। कुरालाई त्यो जेरी घुमाएको जस्तो घुमाउनु पर्दैन, बोल्न मन लाग्छ र इच्छा पर्छ भने पक्का र बोलिहाल्नुपर्छ क्या। त्यो के त्यो जेरी घुमाएको जस्तो कुरा घुमाएर स्ट्याटस लेखिहालेको लाज सरम पचेका नमुनाहरू। तिमीहरू चाहिँ विदेशी दलाली हौ जस्तो लाग्न थालिसक्यो मलाई त अब त।
आफ्नो बेचिएको जमिन फिर्ता लिनुपर्छ, अर्काको फिर्ता दिनुपर्छ भन्दाखेरि रिप भन्न भ्याइसक्ने, सडकमा नारा जुलुस गर्न भ्याइसक्ने तिमीहरू हुतियार गतिछडा नामर्दहरू, कुत्ता भतुवाहरू, ठुक्क तिमीहरूको जिन्दगी। अब के भनेर मुख देखाउँछौ हौ फेरि संसदमा चाहिँ लाज पचेकाहरू।
के बोल्या बालेन, के बोल्या? झ्यापमा हो क्या बालेन? के बोल्या?
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर नेपालको संसदमा बोलिरहेछ। को त्यो पनि नेपालको पीएम प्रधानमन्त्री। हिजो मेयर हुँदै गर्दाखेरि त ग्रेटर नेपाल राखेको थियो त, अहिले ग्रेटर नेपाल कहाँ गयो? कहाँ गयो ग्रेटर नेपालको मुद्दा? उल्टो अझ नेपालले पनि मिचेको छ इन्डियाको भूमि भन्न भ्यायो। झन्डै 76 ठाउँमा नेपालको भूमि इन्डियाले मिचिरहेको छ। प्रत्येक दिन एउटा भिडियो आउँछ, प्रत्येक दिन त्यहाँ नागरिकहरू प्रताडित भइरहेका छन्, त्यहाँको एसएसबीको बुट खाइरहेका छन्। सबै त थाहा छ त बालेन, नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर कहाँ कसलाई थाहा छ त्यो कुरा? हामीलाई त थाहा छैन, सीमामा बस्ने जनतालाई पनि थाहा छैन। मिचेपछि त अलिकति उता जाने होला, मिचेपछि यता आउने त होइन होला, नेपालले मिचेपछि त अलिकति उता जाने होला होइन कि मिचेपछि यतातिर आउँछ? त्यो त इन्डियाले मिचेपछि यता आउने होला नि। बालेन गलत बोल्यौ, संसदबाट गलत बोल्यौ, यो सबै इन्डियालाई खुसी बनाउन बोलेका कुराहरू हामीलाई थाहा छ। रवि लामिछानेको भारत भ्रमण हुँदैछ, रवि लामिछानेले प्रधानमन्त्री पद फुस्काइदिन्छ भन्ने चिन्ता छ, त्यस कारणले गर्दा सांसद भेट्न थालेका छौ, भाषण गर्न थालेका छौ, बोल्न थालेका छौ। तिमीलाई अब गणतन्त्र प्यारो भएको छ होइन? अब तिमीलाई यो देशको भूमि पनि अब चाहिँ के छ त भन्दा कालापानी लिपुलेख लिम्बिया धुराको कुरा त छोडिदिनुहोस्, देशभर 76 ठाउँमा सिमाना मिचिएको कुरा छ। त्यो 76 ठाउँको सिमाना मिचिएको ठाउँमा तपाईँको चाहिँ उल्टो नेपालले मिचेको छ भनेर थाहा पाएँ मैले भनेर भन्छन्। यस्तो वाहियात कुरा गरेर प्रधानमन्त्रीले संसदबाट आज आफ्नो राष्ट्रियता उदाङ्गो बनाए। साथीहरू, हिजो महानगरको मेयर हुँदै गर्दा यिनले ग्रेटर नेपालको नक्सा राखेर जुन मन जितेका थिए, आजबाट चकनाचुर बनाइदिएका छन्। आजले साथीहरू यो सबै सत्ताको खेल भनेको राष्ट्र बेचेर पनि गर्नुपर्ने रहेछ भन्ने कुरा यिनले फेरि पनि चरितार्थ गरे। केपी प्रचण्ड देउवा भन्दा यिनी कुनै मानेमा फरक छैनन् भन्ने कुरामा यथार्थ अहिले विश्लेषण गर्न सकियो। साथीहरू धन्यवाद। रिस उठेको छ साथीहरू।
हिजो जेनजीहरूलाई आतङ्ककारी भन्ने एमाले काङ्ग्रेसका ती भरौटेहरू आज त्यो सांसद भवनभित्र के गरे, के रोइलो गरे, बाँदरहरू के गरे? हिजो सार्वजनिक सम्पत्ति हिनामिना गरे, तोडफोड गरे भन्दै गर्दा जेनजीहरूलाई आज तिमीहरूले के गरे? सांसद भवनभित्रका ती कुर्चीहरू उठाएर पछार्दैछौ, ती हुन्छ नि टेबलमाथि तिमीहरू चढ्दैछौ, रोस्टम फोडेका छौ। हिजो हामीलाई नैतिकताको पाठ सिकाउने तिमी भरौटे झोलेहरू, गधाहरू, बाँदरहरू, कुकुरहरू आज के हरकत गरेका छौ तिमीहरू सांसद भवनभित्र? के हरकत गरेका छौ? धन्नै त्यो के अरे सभामुखजीलाई त मार्नै गएका छौ, तिमीहरू खानै गएका छौ। त्यो कुर्ची समातेर कुर्ची हानाहान, मुक्का हानाहान, के सिकाएका छौ तिमीहरूले? कुन पाठ सिकाइरहेका छौ नैतिकताको? हिजोको दिनहरूमा त हामी त खुब सबै जेनजीहरू खुब आतङ्ककारी भन्थ्यौ। आतङ्ककारी त तिमीहरू हो, देश चलाउन बाध्य बनाउने हुन्छ नि खरानी ग्याङका ऊ हुन्छ नि अध्यक्ष त तिमीहरू हो, खरानी ग्याङका संस्थापक त तिमीहरू हो के? आज खरानी ग्याङ भन्दै गर्दा जेनजीहरूलाई आतङ्ककारी हुतियारहरू भन्दै गर्दा तिमीहरू हो हुतियारहरू सबभन्दा एक नम्बरको। आज हर्कत हेर त बाँदरले जोकर कि जोकर जोकर छौ तिमीहरू त। आमामामा, लाज लाग्दैन अलिकति? कुन हरकत गरिरहेको छ? के आएर जनतालाई के पाठ सिकाइएको थियो चुनाव अगाडि? कुन नैतिकताको आधारमा बोलिएको थियो? कुन नैतिकताको आधारमा बोल्ने हो? ठुक्क रोस्टम फोड्न गएका छन्, कुर्ची उठाएर फालेका छन्, मान्छे हान्न गएका छन्, उही हुन्छ नि क्रिस हिरोको जस्तो फिल्मको स्टाइलमा पुरा मान्छे कुट्न गएका छन्। आमामामामामामा, अलिकति लाज। कोही कोही भिडियो कलमा दिएको झगडा भएको हाँस्दै कोही कोही भिडियो कलमा घर परिवारलाई देखाइरहेको छन्। थुक्क बेजतीहरू, बाँदरहरू। तिमीहरूलाई छ नि त्यो बाँदर धपाउनु त्यो आशिकामा भन्दै नि बाँदर मार्ने होइन तिमीहरूलाई त त्यो बाँदर धपाउनु तिमीहरूलाई लिएर जानुपर्छ त बाँदरको गोठालो त्यहाँ सुहाउँछ तिमीहरूलाई। त्यो संसद भवनभित्र पनि भन्दा पनि तिमीहरूलाई त बाँदरको गोठालो भएको सुहाउँछ। थुक्क।
हिजो जुन प्रधानमन्त्री बालेन्द्र शाह रोस्टममा उभिएर चाहिँ नेपालले पनि भारतको सिमाना मिचिएको छ भन्ने कुरामा चाहिँ बल्ल मान्छेहरूलाई छटपटी भएको छ कि त्यो कुरामा छटपटी भएको छ। कोही पत्रकारहरू त्यो सिमानामा पुगिराखेको छन् होइन, भिडियोहरू पनि आइराखेको छ। अनि कोही मान्छे भने अब जस्तै अब त्यहाँबाट संसदबाट निस्किसकेपछि चाहिँ बैठक बसेर चाहिँ यसरी चाहिँ त्यहाँनिर खोइ के के त्यसको बारेमा के कुरा गरिराखेको छ भनेर त्यो फोटोहरू पनि सामाजिक सञ्जालमा आइराखेको छ। तर मैले एउटा नबुझेको कुरा चाहिँ त्यहीँनिर कसैले पनि क्वेसन गर्नु भएन कि बालेन्द्र शाहलाई चाहिँ कहाँनिर कुन चाहिँ कुन कुन ठाउँमा चाहिँ मिचिएको छ हाम्रो नेपालले इन्डियाको भनेर चाहिँ त्यहाँनिर कसैले क्वेसन सोध्न सक्नु भएन र कसैले सोधिएन क्या। त्यो किन सक्नु भएन? त्यहीँनिर हुनुहुन्थ्यो नि त बालेन्द्र शाह होइन, त्यहीँ हुनुहुन्थ्यो, त्यतिखेर किन कसैले त्यहाँनिर क्वेसन सोध्न सक्नु भएन क्या? सायद हिजो त्यहाँनिर कसैले चाहिँ क्वेसन सोध्नु भएको भएदेखि चाहिँ अब प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ अध्ययन गरेर यहाँ यहाँ ठाउँमा मिचिएको रहेछ भनेर अध्ययन गरेर आएर त उहाँले भन्नुभयो होला होइन, नत्र त उहाँले यत्तिकै त भन्दैन होला। त्यहीँनिर क्वेसन सोध्नु पर्ने हो क्या मान्छेहरूले, त्यहाँनिर त्यत्रोजना मान्छे छ होइन, तर एकजनाले पनि क्वेसन सोध्नु भएन क्या उहाँलाई चाहिँ कुन ठाउँमा कहाँनिर भनेर क्वेसन सोध्नु भएको भएदेखि उहाँको चाहिँ आन्सर त्यहीँबाट आउँथ्यो क्या। अब त्यसको आन्सर हामीले कति दिनसम्म कुर्नु पर्ने हो?
हिजो रातभरि सुत्न सकेन गाइज होइन, त्यो संसदको त्यो बालेनको भाषणपछि त्यहाँको क्रिटिसाइजहरू, त्यहाँका कुराहरू होइन, संसदभित्रको त्यो हरकत त देखिहाल्नुभयो होइन।
धन्यवाद।
बाँदर नियन्त्रण कसरी गर्ने भन्ने कुरा चलिरहेको थियो हिजो संसदभित्र। अब सुरुवात चाहिँ संसद भवनभित्रबाटै सुरु गर्नुपर्ने भयो। एक हुल बाँदर त त्यतै देखियो हिजो होइन, हिजोको हरकतले त्यो प्रुभ गर्यो। अनि संसदभित्र यस्तो हरकत गरेर बालेनको राजीनामा लिएर आउँछु, बालेनलाई यसरी नै हटाउँछु भन्ने सोचिरहेको होला तिमीहरूले होइन। झोले ए झोले, हामी बालेनलाई असफल हुनै दिँदैनौँ होइन। बालेन के हो भने हामीलाई थाहा छ, बालेनले गर्न खोजेको कुरा के हो भन्ने कुरा पुरा देशवासीलाई थाहा छ। तिमीहरू झोलेहरूलाई थाहा नभएर के हुन्छ? तिमीहरूले हिजोको जस्तो अवस्था देशमा ल्याउन खोजे होला, हिजै जस्तो लुटी खाने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न खोजेको होला, हिजोको जस्तो वातावरण देशमा होस् भन्ने चाहेको होला। हामी त्यो हुनै दिँदैनौँ, कदापि हुनै दिँदैनौँ। बालेनलाई असफल हुन त हामी एक दिँदैनौँ, दुई दिँदैनौँ, तीन दिँदैनौँ। र तिमीहरू नै होइन प्रधानमन्त्री बोल्नुपर्छ, प्रधानमन्त्री बोलेन बोलेन भनेर दिनरात रोइलो गर्ने संसदभित्र। प्रधानमन्त्री हिजो एकदम प्लानमा आइरहेको थियो क्या। हिजो Balen Shah as a prime minister होइन संसदमा के बोल्ने, मैले कस्तो कुरा डेलिभर गर्ने भन्ने कुरा एकदम प्लान वेमा आएको थियो। हिजो बालेनले जुन अभिव्यक्ति संसदभित्र दिनुभयो होइन, त्यो यतिकै दिनुभयो होला, तिमीलाई यत्तिकै त्यो बोले जस्तो लाग्छ? त्यो एउटा कुराले बालेनको हिजोको त्यो एउटा स्टेटमेन्टले इन्डियामा भूकम्प गइरहेछ, इन्डियामा कत्रो भाइब्रेन्ट क्रिएट गरिरहेछ। एसडी मुनिको स्ट्याटस हेर्नुहोस् होइन, यसले अब भारतलाई पनि टेबलमा ल्याउने एउटा वातावरण बनाएको छ क्या। यो सीमा विवाद भनेको 170 वर्षदेखि अगाडिको सीमा विवाद हो। ब्रिटिस सरकारलाई, त्यो तत्कालीन ब्रिटिस सरकारलाई पनि यो उसमा मुद्दामा बालेनले लिएर आउन खोजेको छ क्या हिजोको त्यो स्टेटमेन्टबाट होइन। यो अब इन्डिया र नेपाल बिच मात्रै रहेन, यो कुरा अब एङ्ग्लो ब्रिटिस होइन, त्यो बेलाको ब्रिटिस सरकार हुँदाखेरि को कुराहरू रह्यो होइन, सुगौली सन्धि को कुराहरू फेरि रिभाइभ गर्नुपर्छ होइन, रिभ्यू गर्नुपर्छ भन्ने कुरामा लगेको छ होइन। यस्ता कुरा झोलीहरूले बुझ्ने कसरी? तिमीलाई त खोक्रो राष्ट्रवाद चाहिएको छ, तिमीलाई त एन्टी इन्डिया सेन्टिमेन्टले तिमीहरूको त्यो रौँ रौँ हलिन्छ नि त, त्यसले काम गर्छ नि त होइन। हामी चाहिँ देशघाती, हामी चाहिँ देशद्रोही, तिम्रो चाहिँ देशभक्त हो। देशभक्ति भने बुझ्नु पर्ला, जान्नु पर्ला होइन, के हो कुरा अझै अध्ययन गर्नु पर्ला होइन। तिमीहरू जस्तो 17,000 नागरिक मारेर राजनीतिमा आएको होइन, रगतको होली खेलेको, अनि अस्ति भर्खर ती बिचरा होइन बच्चा बच्चीहरूलाई स्कुल ड्रेसमा मारेकोहरूबाट चाहिँ हामीलाई देशभक्ति सिक्नु छैन होइन, सिक्नु नै छैन, सिकिँदा नि सिकिँदैन। महाकाली बेचुवाहरूसँग चाहिँ देशभक्ति के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने, हामीले सिक्नुपर्ने, हामीलाई देशभक्ति पढाउने। 1850मा नेपालले पहिलो नक्सा चाहिँ प्रकाशित गरेको रहेछ होइन, नेपालको नक्सा बनाएको रहेछ। अनि त्यसलाई फेरि रिभ्यू भएको रहेछ 1856मा होइन। अनि 2014सम्ममा आउँदाखेरि चाहिँ नि विभिन्न खालका यो सीमा विवादहरू हुँदै थिए होइन। कैयौँ हजारौँ पटक चाहिँ यो बिचमा होइन मिटिङहरू भएको रहेछ होइन, एक देशले अर्को देशलाई होइन कूटनीतिक नोटहरू लेखिएको रहेछ। तर हाम्रो सीमा विवाद कहिले पनि समाधान भएन के, आजको दिनसम्म हाम्रो सीमा विवाद समाधान भएको छैन। तर हिजो संसदमा चाहिँ बालेनले जुन स्टेटमेन्ट दिनुभयो नि, एकदम बोल्ड त्यो स्टेटमेन्ट थियो क्या, एकदमै बोल्ड। तिमीहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ देशद्रोह देख्यौ होइन, हामीले त देशभक्ति देखिरहेछौँ क्या। बालेनले यो सीमा विवाद सदाको लागि अन्त्य गर्न चाहिरहेको हामीले देखिरहेछौँ होइन। एज अ चाहिँ देशभक्त होइन, हामीले यो कुरा देखिरहेछौँ। अब तिमीलाई त एउटा एजेन्डा चाहिन्थ्यो होइन, अब त्यो तिमीहरूले पाएको छौ। तिमीहरू कहिले पनि देशको बारेमा सोच्ने मान्छे पनि थिएनौ होइन। सोच्ने मान्छे भएको त अहिलेसम्म देश बनिसक्नु पर्थ्यो, देशले एकदम अग्रगामी छलाङ मारिसक्नु पर्थ्यो। कङ्ग्रेस एमाले यस्तै एजेन्डा बोकेर 70-80 वर्षदेखि यो देशमा राजनीति गर्दै आए होइन। माओवादीले 25-30 वर्ष अगाडिदेखि यही एजेन्डाहरू बोकेर आयो होइन। अब गणतन्त्रमा जाउँ, राजा हटाउँ, के के हटाउँ होइन, यो 17,000 17-18 हजारको बलिदान त्यागको होइन, रगतको होली खेलेर माओवादी पनि आयो।
खोइ त देशमा राम्रो भएको, खोइ त हाम्रो सीमा विवाद टुङ्गेको, खोइ त देशले अग्रगामी छलाङ मारेको होइन। यो सब खेर एउटा त्यो कुराको लागि मात्रै कुरा हो क्या। बालेन के हो भन्ने कुरा त यो 2 महिनादेखि यो सरकारले गरेको काम कारबाहीहरू हेर्दा प्रष्टै हुन्छ क्या। बालेनले गर्न खोजेको कुरा हामी जस्तो जनताले होइन, जुन सूक्ष्म तरिकाले हामी हेर्दैछौँ, हामीले बुझिरहेछौँ क्या, हामीले एउटा म्याप देखिरहेछौँ। मैले त यो हाम्रो देशको यस्तो राम्रो होइन ब्राइट फ्युचर देखिरहेको छु नि होइन, तपाईँहरूले किन देख्न सक्नुहुन्न क्या? मलाई अब तपाईँहरू झोले भन्नु होला, भन्नुहोस् होइन, झोले भन्नुहोस्। मैले हाम्रो नेपाल राष्ट्रको होइन एउटा ब्राइट फ्युचर देखिरहेको छु। 5 वर्ष बालेनलाई दिउँ होइन, बालेनको तरिकाले देश चलाउनु दिउँ, यो देश होइन इन्डिया चाइना जस्तो त भन्दिनँ म होइन, यो देश होइन साउथ एसियामा इन्डिया पछिको चाहिँ अवश्य बालेनले बनाउँछ होइन। ढुक्क हुनुहोस्, जुन हाम्रो भूभाग इन्डियातर्फ छ होइन, इन्डियाले लिएर भोगचलन गर्दै आएको छ, त्यो हामीले पाउँछौँ। बालेनले त्यो कुरा नक्सामा मात्रै होइन कि वास्तविक रूपमै फिर्ता लिएर आउँछ भन्ने अटल विश्वास छ होइन। आजलाई मात्र होइन भोलिलाई 5 वर्ष चाहिँ बालेनलाई। धन्यवाद।
हुरी बनेर आयो बालेन दाई है, हुरी बनेर आयो, छोड्दाखेरिमा के छोडिदियो त? सुनामी छोडिदियो क्या है। अब तपाईँहरूलाई म के भन्छु भने यो सुनामी नेपालीहरूको लागि थिएन है। यस सुनामी आयो, अब मेगा सुनामी अब इन्डियामा आउँछ। हुन त यसको धेरैले आफ्नो आफ्नो तर्क लगाउँछन्, के अरे लगाउनेले लगाउँछन्, तर इमेजिन त्यो व्यक्ति बालेन आज यस्तो प्रिपेयर्ड भएर आएको थियो नि है। No one knows, there is no notification, advance notification केही छैन। He came as a fully prepared है, while no one was prepared क्या। जब गयो नि संसदभित्र, पार्लियामेन्टभित्र छिर्ने बित्तिकै सभामुखलाई यस्तो गरेपछि सबजना सक भएको है। So he came exactly to mention this word क्या, कि नेपालको जमिन भारतले मात्र होइन नेपालीले पनि कब्जा गरेर रहेछ, मलाई अस्ति भर्खर थाहा पायो भनेर यस्तो मिठो गेम खेलिदियो, यस्तो मिठो गेम खेलिदियो नि। And he knew is social media नेपालको अहिले यो स्टेटमेन्टले ब्लो अप हुन्छ भन्ने कुरा बालेनलाई राम्रोसँग थाहा थियो। Once he step out from the parliament है, पुरै सोसल मिडियाभरिमा त्यही लाइन छापिएको थियो क्या। अब म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, 3 दिनभित्रमा मेगा सुनामी आउँछ भारतमा है। यो यही स्टेटमेन्टले गर्दा 3 दिन यही भित्रमा अब साँच्चै नै नेपालले के हाम्रो जग्गा पनि के अरे जमिन पनि अतिक्रमण गरेको छ त भनेर भारतमा पनि खोजनीति हुन्छ। इभन नेपालीले पनि खोजनीति गर्न थालिसकेका छन्, साँच्ची होला त भनेर, किनभने त्यो बालेनको स्टेटमेन्ट हो क्या। एन्ड त्यो statement was the game of Balen है। कूटनीतिक वातावरण बनाउने ट्राई गर्दैछ बालेनले। यहाँभन्दा अगाडि धेरैले भारतले हाम्रो जमिन लग्यो, जमिन लग्यो, जमिन लग्यो भन्ने काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भन्नेमा भारतले प्रुफ गरेको थियो। यिनीहरू कराउँदै गर्छन् खालि भली यो गरिब देश हो, यिनीहरूले बाल छैन भनिरहेछन्, भन्न दियो, हामीसँग यिनीहरूको जमिन छँदैछ भन्ने टाइपको त्यो थियो, त्यो मेन्टालिटी थियो। उनीहरू वार्तामा आउँदाखेरि टेबल टकको लागि आफ्नो एउटा पहिलो पाइला पनि चाल्न चाहँदैन थियो, किनभने हामी सानो थियौँ, किनभने हामीले हाम्रो तर्फबाट कुनै पनि एक्सन लिएका थिएनौँ। तर अब बालेनको यो स्टेटमेन्टले नि, म अहिले पनि तपाईँहरूलाई मेरो भिडियो सेभ गरेर राख, यो स्टेटमेन्टले अब चाहे नेपालीले के अरे भारतको जमिन अतिक्रमण गरेको होस् या नहोस् तराई क्षेत्रमा, तर अब अतिक्रमण हुन्छ है, अब अतिक्रमण गर्न सुरु गर्छ है। यो म लेखेर राखिदिन्छु तपाईँहरूलाई, एक हप्ताभित्रमा यस्ता खालका भिडियोजहरू नेपालीले अतिक्रमण गरेका चिजहरू है पनि अलिअलि गरेका सानातिना भनौँ न, जमिन यताबाट उता सार्ने, पोल सार्ने टाइपका क्रियाकलापहरू तपाईँहरूले सोसल मिडियामा देख्नुहुनेछ। यो मेरो ग्यारेन्टी भयो। यदि देख्नु भएन भने पनि नि यो मामलालाई चर्काउनलाई कुनै विरोधी पार्टीले गएर त्यो व्यवहार गर्नेवाला छ। एन्ड एक्ज्याक्टली त्यो व्यवहार गरिनुमा हामीले खोजेको प्रश्नको निष्कर्ष निस्किनु हो है। अब भारतमा मेगा सुनामी आउँछ। एन्ड अर्को बालेन दाईले यो सँगसँगै अर्को पनि जोड्दा छन् इङ्ल्यान्डको कुरा। आजसम्म हामी नेपालीले खालि भारतले हडप्यो, खालि भारतले हडप्यो। नो, सुगौली सन्धि was done by British India. British इन्डियासँग सुगौली सन्धि गरिएको हो। एन्ड यसका प्रमाणहरू बालेन दाईले युकेलाई ल्याएर जोडिदियो, चाइनालाई ल्याएर जोडिदियो है। अब यसका प्रमाणहरू यथाशीघ्र छन् त्यो इङ्ल्यान्डसँग, बरु त्यो प्रमाण भारतसँग छैन, त्यो प्रमाण नेपालसँग छैन। सो विदाउट प्रमाण हामीले आजसम्म जति पनि क्लेम गर्यौँ त्यो हाम्रो भर्बली क्लेम गरे मात्र हो, तर हामीसँग एक्ज्याक्ट कुरा, हामीसँग प्रुफ थिएन क्या। अब बालेन दाईले एउटा नेपालको प्रतिनिधित्व गर्ने प्राइम मिनिस्टरले युकेलाई पनि त्यहाँनिर खिचिदिइसकेका छन्। अब यसले गर्दा बालेन दाईमा पनि माथिबाट ठुलो दबाब आउँछ अथवा अन्तर्राष्ट्रिय दबाब आउँछ, त्यो 100%। तर बालेन डराउनेवाला छैन, मामला अगाडि आइसक्यो है। तपाईँहरू पनि सक्नुहुन्छ भने अब यो चिजलाई ट्रेन्ड गराउनुहोस्। बालेनको मकसद नै त्यही हो कि बालेनले बोलेको स्टेटमेन्ट भारतसम्म पुगोस् एन्ड 2-3 दिनभित्रमा यो पुग्छ भने। लुक, यो कुराले बालेन कसरी यही कुरा बोल्न आएको हो भन्ने कुरा, बालेन यत्तिकै लेख्ने मान्छे होइन, बालेन यत्तिकै बोल्ने मान्छे हुँदै होइन। अझ धेरै नेपालीलाई यस्तो सिल्ली पनि कुरा गर्नुहुन्छ त बालेन जस्तो मान्छेले होइन भनेर एउटा जिज्ञासा जागिरहेको छ नि। बालेनलाई यही थाहा थियो कि जिज्ञासा जाग्नु नै यो मेरो स्टेटमेन्ट भाइरल हुनु हो, यो स्टेटमेन्ट देश अन्तर्राष्ट्रिय स्वदेश अथवा अन्तर्राष्ट्रिय स्तरमा पुग्नु हो। उसलाई पहिले उसले अलरेडी देखिसकेका भएर मात्र ऊ प्री प्लान भएर त्यही लाइनलाई हाइलाइट गर्न आइपुगेको थियो। हामीले चिज खाँदाखेरिमा हामीलाई थाहा भयो त्यो चिज किन हो भनेर। नो, जब चिजका मालिकले सेयर सेयरमा उथल पुथल देखे, जब चिजका मालिकले हामी बजार डिमान्डमा चिज पुर्याउनै नसकेको भेटे नि, त्यो कुरा जब बाहिर आयो नि होइन, चिजका मालिकबाट चिज जब डिडीको कुरा बाहिर आइपुग्यो, त्यसपछि त जनताले थाहा पायो, ए यसले नेपाली चिज पो खाएको रहेछ, त्यही भएर यस्तो भएर रहेछ होइन। जुत्ता लगाए, जुत्ता लगाउँदासम्म कसैलाई केही थाहा थिएन, नो, एक दिनपछि थाहा भयो अथवा त्यो दिन बेलुका थाहा भयो जब बालेनले खुद जुत्ता मालिकलाई गएर जुत्ता राम्रो रहेछ तपाईँको है भनेर जुत्ता देखाएछन् होइन। तब जब त्यो कुरा बाहिर आयो तब त थाहा पायो, ए बालेन दाइले गोल्ड स्टार लगाएर रहेछ, गोल्ड स्टारको डिमान्ड हाई भयो। जब कुनै पनि व्यक्तिको स्टेटमेन्ट त्यतिसम्म भारी हुन्छ, जब कुनै पनि व्यक्तिको एक्ट होइन, उसले देखाउने व्यवहारले बोल्न सुरु गर्छ नि, मार्केटमा इम्प्याक्ट पर्न सुरु गर्छ नि सोसाइटीमा। इमेजिन यो स्टेटमेन्टले कहाँनिर इम्प्याक्ट पर्दैछ अब है। दुई चार दिनपछि तपाईँहरूले यस्ता भिडियो भारतका तर्फबाट, भारतका युट्युबर्सहरूबाट 100% देख्नुहुन्छ एन्ड that's my guarantee है। यो हुन एकदमै जरुरी थियो। यसको मतलब यो होइन कि बालेनले के अरे भारतलाई सपोर्ट गर्यो, नो, यसलाई गलत अर्थतिर नलैजानु, that's all, bye. And अर्को कुरा, रवि दाई पनि अटोमेटिक जाँदैछन् अब भारत भ्रमणमा है। जानुभन्दा अगाडि नै बालेन दाईले यो कुरा छेडिदिइहाल्यो, यो अटोमेटिक यो कुरा अब रवि दाईसँग इन्डियामा हुन्छ, 100% डेफिनेटली हुन्छ and this is my guarantee. Bye, Jay Nepal.